जय नेपाल, सत्य सेवा सुरक्षणम। नेपाल प्रहरीको 2082 साल 10 महिना 17 गतेमा हुन आँटेको प्रहरी जवानको परीक्षाको लागि हजुरहरूलाई तयारी गर्नको लागि तपाईहरुलाई स्वागत गर्दछु म। यो तयारीको क्रममा आजको दिनमा तपाईहरुको लागि मैले लिएर आएको छु 2081 साल 3 महिना 29 गतेको old question solution A to Z जानकारी सहित सम्पूर्ण प्रश्नोत्तर नेपाल प्रहरी, नेपाल पुलिस कन्स्टेबलको लागि है। हजुरहरूको लागि 2081 साल 3 महिना 29 गतेको प्रश्नपत्र र त्यसको उत्तर ल्याएर आएको छु। त्यो सँगै मैले के पनि ल्याएको छु भन्दाखेरि कस्ता किसिमको प्रश्नहरू आउँछन् 2082 साल 10 महिना 17 गतेमा, के के सावधानीहरू अपनाउनु पर्छ, के गरियो भने चाहिँ फेल हुने सम्भावना हुन्छ, के गरियो भने चाहिँ पास हुने, नाम निस्किने सम्भावना बढी हुन्छ भन्ने कुरा सम्पूर्ण जानकारी म दिनेछु। आजदेखि म कन्टिन्यू तपाईहरुको लागि 17 गतेसम्म र 17 गते पछाडि पनि निरन्तर रूपमा तपाईहरुको साथ अघि बढ्नेछु। लोकसेवामा साथी सहयात्री भएर अघि बढ्नेछु। त्यस कारणले गर्दाखेरि विवेक सायर च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईँ जोडिनु भयो भने शिक्षा क्षेत्रको हरेक मैले भिडियोहरू हाल्ने गर्दछु, चाहे त्यो 10, 11, 12 ब्याचलर लेभलको पढाइसँग सम्बन्धित होस् या लोकसेवासँग सम्बन्धित होस्, हरेक कुरामा तपाईहरुको सहयात्री भएर हिँड्नेछु। त्यस कारणले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। ल, विषयवस्तुतर्फ प्रवेश गरौँ। यो चाहिँ नसम्झिनु है तपाईहरुले, 2081 साल 3 महिना 29 गतेको ओल्ड क्वेसन सल्युसन मात्रै रह भनेर नसम्झिनु। त्यो सँगै के पनि हो भन्दाखेरि मार्गदर्शन पनि गर्ने हो। यो सम्पूर्ण म जानकारी पनि दिन्छु तपाईहरुलाई, यस्तो उस्तो भनेर के के हुनसक्छ, के के गर्नुपर्छ, के के सावधानी अपनाउनुपर्छ भनी म सुझाव सल्लाह हजुरहरूलाई दिन्छु। 100मा 95 कसरी कटाउन सकिन्छ भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी दिनेछु है। यो विषय चाहिँ के के हुन्छ त भन्दाखेरि नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण है। अब सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षणबाट चाहिँ 40 अङ्कको आउँछ टोटल गरेर जम्मा जम्मी है। प्रहरी सेवा र बौद्धिक परीक्षणबाट 10-10 वटा अनि सामान्य ज्ञानबाट प्राय 20 वटा आउने गर्दछ मिक्सबाट। अनि गणितबाट 25 अङ्कको आउने गर्दछ। अनि अङ्ग्रेजी र नेपाली टोटल गरेर 100% आउने गर्दछ साथीहरू। भने पछाडि सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षाबाट 40 अङ्कको र नेपाली, अङ्ग्रेजी, गणितबाट 60 अङ्कको आउने गर्दछ। ल, मैले राखेको 2081 साल 3 महिना 29 गतेको पुरानो प्रश्नपत्र मैले यहाँ राखेको छु। प्रश्नपत्र मैले पढिनँ, मुनि मैले प्रश्न उत्तर दुइटै राखेको छु। यसलाई ध्यान दिएर हेरिदिनु मात्रै होला, त्यति मजाले नहेर्दा पनि हुन्छ, मुनि छ। यदि उपयुक्त लाग्यो तपाईहरुलाई भने साथीहरुसँग सेयर गरेर यो भिडियो चाहिँ बचत गरेर राख्न पनि सक्नुहुन्छ तपाईहरुले है। ल, हाम्रो यो प्रश्नपत्र चाहिँ सकिएको छ। जम्मा जम्मी हाम्रो 18वटा जति क्वेसनहरू आउने रहेछ, केमा त भन्दाखेरि म्याथमा गरेर है। अब यहाँनिर हाम्रो सल्युसन आइसकेको छ। मैले माथि क्वेसन देखाएँ। अब सल्युसन तर्फ अघि बढौँ। लोकसेवा आयोग, विषय के छ? नेपाली, अङ्ग्रेजी, गणित। नेपाली, अङ्ग्रेजी, गणितको चाहिँ मैले तल राखेको छु अन्तिममा। सबैभन्दा पहिला सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण। के भनेको छ त? परीक्षामा क्यालकुलेटर र मोबाइल प्रयोग गर्न पाइने छैन। तपाईँले यदि क्यालकुलेटर मोबाइलहरू लग्नुभयो र प्रयोग गर्न खोज्नुभयो भने तपाईहरूको परीक्षा चाहिँ रद्द हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर आफ्नो एक वर्ष चाहिँ खर्च बेकारमा जान नदिनु होला। त्यसको लागि चाहिँ यस्तो कुराहरूमा ध्यान दिनुपर्छ है। अनुशासित भएर चाहिँ परीक्षा दिनुहोला। समूह क वस्तुगत, वस्तुगत बहुउत्तरहरू। यसमा चाहिँ 40वटा प्रश्न हुन्छ, प्रत्येकको एक अङ्क हुन्छ, 40 नै अङ्क आउँछ 40वटा मिलाउनु भयो भने। यदि यसमा 35वटा मिलाउनु भने 35 नै नम्बर आउँछ, यसमा काटिँदैन है, नम्बर माइनस हुँदैन। MCQ with options and logic, Nepal प्रहरी पुलिस 2081। मैले चाहिँ हरेक प्रश्नको हुन त बौद्धिक परीक्षणको चाहिँ लोजिक हुन्छ है, लोजिक सहित गर्दाखेरि अझै बुझिन्छ, तर मैले सामान्य ज्ञान यता नेपाल प्रहरीको पनि लोजिक राखेको छु। किन त यस्तो यो एन्सर भयो त? जस्तै मैले यहाँनिर भनेको छु नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो भन्दाखेरि प्रहरी प्रधान कार्यालय। किन हो त? नेपाल प्रहरी नीति, प्रहरीको नीति निर्देशन र प्रशासनिक सर्वोच्च निकाय यही हो, त्यही भएर चाहिँ यो प्रमुख निकाय वा कार्यालय हो है। मैले एकदमै राम्रो राम्रो लोजिकहरू पनि लेखेर राखेको छु। एन्सर मात्रै राख्दाखेरि चाहिँ तपाईँलाई कन्फ्युजन हुनसक्छ, लोजिक पनि राख्यो भने चाहिँ तपाईँलाई के हुन्छ त, दीर्घायु हुन्छ यो एन्सर, ए यस्तो हुँदो रहेछ है भन्ने कुरा मजाले बुझ्नुहुन्छ है। केही सुझाव सल्लाह छ भने तल दिन पनि सक्नुहुन्छ तपाईँहरूले। ल, अब दोस्रो प्रश्न रहेको छ, प्रहरी कर्मचारीको लागि कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ? अब यसको एन्सर भन्नु अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ अप्सनहरू पढिरहँदिनँ, सिधै एन्सर भन्छु, अनि त्यस पछाडि त्यसको पछाडि किन एन्सर त्यो हो त भनेर लोजिक भन्छु, अनि त्यस पछाडि अघि बढौँ। ल, यो धेरै लामो पनि किन बनाउनु र है। ल, यसको एन्सर चाहिँ 8 रहेको छ, किनभने नेपाल प्रहरीको नियमावली छ नि त, त्यो अनुसार चाहिँ 8वटा विधा मात्रै व्यवस्था गरिएको छ नेपाल प्रहरीलाई। अर्को छ, प्रहरी नायब निरीक्षकको दर्जानी चिन्हमा के अङ्कित हुन्छ भन्दाखेरि 2 तारा चाहिँ अङ्कित हुन्छ। प्रहरी नायब निरीक्षक भनेको प्रहरी सहायक निरीक्षकको एक स्टेप माथि हो। प्रहरी सहायक निरीक्षकमा एउटा तारा हुन्छ भने नायबमा दुईटा तारा हुन्छ। प्रहरी वरिष्ठ नायब निरीक्षकमा 3टा हुन्छ भने प्रहरी निरीक्षक मात्रै, नायब सहायक वरिष्ठ होइन, निरीक्षक मात्रैसँग चाहिँ एउटा खुकुरी डन्डा क्रस हुन्छ है, क्रस खुकुरी हुन्छ। अब लोजिक के हो त भन्दाखेरि नायब निरीक्षकको चिन्ह 2 तारा हो, यो भनिहालेँ मैले तपाईँहरूलाई, एक्सप्लेन गरिहालेँ। मजाले म बुझाएर लान्छु है तपाईँहरूलाई, सिधै प्रश्न उत्तर मात्रै गर्दिनँ। यो चाहिँ त्यो घोकन्ते विद्या जस्तो हुन्छ, बुझेर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ है। प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? त्यो चाहिँ तृतीय श्रेणी अन्तर्गत पर्दछ। किन पर्दछ त? हवलदार राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्छ। किन पर्छ त भन्दाखेरि पहिलो भनेको राजपत्र अङ्कित हो होइन, अनि अनङ्कितमा चाहिँ हवलदार अनि यता असही समेत पर्ने गर्दछन् है। ल, प्रहरी कार्यालय तपाईँहरूलाई फाइदा चाहिँ के छ भने नि, प्रहरी सहायक निरीक्षकलाई चाहिँ त्यो राजपत्र अङ्कित, राजपत्र अनङ्कित सबैको नाम पनि लिस्ट पनि बना भन्छ। तपाईँहरूलाई चाहिँ क्वेसन मात्रै सोध्छ, कुन श्रेणी अन्तर्गत पर्दछ यो भन भने राइट लगायो भने तपाईँहरूको काम सकियो है। त्यही भएर यो चाहिँ तपाईँहरूलाई बेनिफिट हुन्छ नेपाल प्रहरी जवानलाई, सहायक निरीक्षकभन्दा यो जवानलाई अलिकति फाइदा हुन्छ यो क्षेत्रमा। अर्को छ, प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेरको हद कति हुनुपर्छ त भन्दाखेरि 24 वर्ष हुनुपर्छ। किन भन्दाखेरि खेलाडी पदका लागि अधिकतम उमेर 24 वर्ष तोकिएको कारणले त्यस्तो छ। अब यो तपाईँहरूलाई सामान्य ज्ञानमा चाहिँ लोजिक कस्तो कस्तो खालको सुनिँदैछ होला, किनभने सामान्य ज्ञानको त्यस्तो साह्रै लोजिक हुँदैन, ठ्याक्कै एन्सर हुन्छ। मैले पनि तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ, अझै दीर्घायु बनाउनको लागि लोजिकहरू राखेको है। अर्को छ, प्रहरी कर्मचारीको काम कर्तव्य कुन होइन? अब यसलाई मान्छेले राम्ररी नपढेपछि कुन हो भने जस्तै अनुशासनमा रहने हो, कोही कोही हतार हतारमा अनुशासनमा रहने लगाइदिनुहुन्छ, जिम्मेवारी कुशलतापूर्वक निभाउने लगाइदिनुहुन्छ। यो होइन, कुन चाहिँ होइन भनेको छ। यो क्वेसनलाई ध्यान दिएर सुन्नुपर्छ, कुन चाहिँ होइन राम्ररी पढ्नुपर्छ। आदेश अरूलाई सोधेर मात्र कार्यान्वयन गर्ने चाहिँ होइन, आदेश चाहिँ पालन गरिहाल्नुपर्छ। आफूभन्दा ठुलोले, चिफले आदेश दिनुभयो भने पालन गरिहाल्नुपर्छ, अरूलाई सोधेर हो कि होइन भनेर अरूलाई सोधिरहनु आवश्यक हुँदैन। ल, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो, यो चाहिँ होइन, आदेश तुरुन्त पालना गर्नुपर्छ भन्ने लजिक हो। रातो ट्राफिक लाइट बलेको अवस्थामा के गर्नुपर्छ त भन्दाखेरि गाडी रोक्ने गर्नुपर्छ। रातो बत्ती स्टप, यो त सर्वसाधारणले जानेको कुरा हुन्छ।
नेक्स्ट क्वेसन छ 2082 साल सरी 72 साल वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु कुन ठाउँ थियो त भन्दाखेरि गोर्खा। गोर्खाको पनि लोजिकमा मैले राखेको छु कुन ठाउँ भन्दाखेरि बारपाक गोर्खा केन्द्रबिन्दु थियो, बारपाक भन्ने ठाउँमा थियो गोर्खाको पनि। अर्को छ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो त भन्दाखेरि यहाँ मध्येबाट काठमाडौँ रहेको छ, पछिल्लो जनगणना 2078 अनुसार है। 10मा क्वेसन छ आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो भन्दाखेरि दुई देशहरूले चाहिँ संयुक्त रूपमा आयोजना गरेको थिए, वेस्ट इन्डिज र अमेरिकाले है। अर्को छ यो प्रश्न चाहिँ एकदमै बौद्धिक परीक्षणसँग सम्बन्धित छ। असोजको शरद भए चाहिँ मङ्सिरको चाहिँ के हुन्छ त भन्दाखेरि असोजको शरद चाहिँ किन भयो भन्दाखेरि असोज महिना चाहिँ शरद ऋतु अन्तर्गत पर्दछ, त्यही भएर त्यो पर्यो। मङ्सिर महिना कुन ऋतु अन्तर्गत पर्दछ भनेर यो क्वेसनले भन्न खोजेको के, कुन ऋतु भन्दाखेरि मङ्सिर महिना चाहिँ हेमन्त ऋतु अन्तर्गत पर्दछ। ल यसरी चाहिँ मङ्सिर महिना हेमन्त ऋतुमा पर्छ, यो भइहाल्यो। यस्तै खालको प्रश्न अर्को छ, स्मोक पोल्युसन भए चाहिँ वार चाहिँ के हुन्छ त? अब पोल्युसन किन राखियो स्मोकको भने स्मोकले के फैलाउँछ, यसको विनाश चाहिँ के हुन्छ त भन्दाखेरि पोल्युसन फैलिन्छ। त्यसै को विनाश चाहिँ के हुन्छ त भन्दाखेरि वारको के हुन्छ त इफेक्ट, नराम्रो असर चाहिँ के हुन्छ भन्दाखेरि परिणाम के हुन्छ, विनाश हुन्छ। त्यही भएर युद्धको प्रत्यक्ष परिणाम विनाश हो, त्यही भएर यसको एन्सर विनाश भयो है। त्यसै गरेर अब 13औं नम्बरमा प्रश्न छ, त्यसको छ 4 बराबर IRXU हुन्छ, 5 बराबर ILYH हुन्छ भने 9 को कोड चाहिँ के होला त? अब यसको लोजिक चाहिँ के छ, यसको लोजिक बुझ्नुपर्छ पहिला। लोजिक के छ भन्दाखेरि प्रत्येक अक्षर चाहिँ 3 स्थान अगाडि सारिएको छ। जस्तै हेर्नु त, F को 3 स्थान सारेर I बनाइयो, O को 3 स्थान सारेर R बनाइयो, U को X, R को U। त्यसै गरेर 5मा F को I बनाइयो, I को L बनाइयो, V को WXY, यसो हेर्नु त 3टा सारियो, E को FGH 3टा सारियो। त्यसै गरेर 9 को पनि 3टा 3टा सार्ने हो। N को 3टा सार्दाखेरि Q भयो, I को माथि हेर्न सक्नुहुन्छ L भइरहेको छ, L भयो, अनि N को फेरि Q नै भइहाल्यो, F को फेरि H भयो। यसरी चाहिँ लोजिक तीन तीनवटा अक्षर सारेर लगाइएको छ, त्यही भएर यसको एन्सर QL QH भयो है यो कुरा। अब यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, 75 मिनट बराबर कुन हुन्छ, कुन हो? अब यसको धेरैले एन्सर दिनुहुन्छ, के दिनुहुन्छ प्रायः जसोले 0.75 घन्टा कि त 1.15, यो दुइटै मिस्टेक छ। किन मिस्टेक छ भन्दाखेरि यो यसको सही एन्सर चाहिँ 1.25 घन्टा हो। किन यो एन्सर हो भन्दाखेरि 75ले 60लाई डिभाइड गर्नुपर्छ, त्यसको जति आउँछ त्यो चाहिँ त्यो घन्टा चाहिँ यसको एन्सर हो। कसरी हो अझै तपाईँलाई सरल रूपमा बुझाउँदाखेरि 60लाई चाहिँ हामीले 100को रूपमा राखेको छौँ, अर्थात् 1को रूपमा राखेको छौँ 60लाई। अब 60लाई 1 राख्दाखेरि भने 1 भन्नाले 100को रूपमा राखेको छौँ, 60लाई 100 मानेको छौँ। त्यसै गरेर अब यो बाँकी रहेको 75मा अब कति रह्यो त, 60 घटाएपछि 15 रह्यो नि त। 15लाई पनि के मान्नु पर्यो त भन्दाखेरि 15को 60लाई पनि 100 मान्नु पर्यो। 100 मान्दाखेरि 60लाई 100 मान्दाखेरि 30 कति भयो, 30लाई कति मान्नु पर्यो, 50 मान्नु पर्यो, 15लाई 25 मान्नु पर्यो। हो, त्यही भएर चाहिँ 1.25 भएको है यो कुरा। कुरो बुझ्नुभयो नि हैन? 60लाई 100 मानिएको, त्यही भएर 1 लेखियो। 15लाई 15को अब 60 थियो भने यता अर्को पनि 60 थियो भने 100 मानिन्थ्यो, त्यही भएर 100 लेखिन्थ्यो, अर्को 2 लेखिन्थ्यो। तर के भयो त यहाँ 15 मात्रै भएको कारणले त्यसलाई 30 घटाउँदाखेरि यता 50 मानियो, 15 घटाउँदाखेरि 25 मानियो, त्यही भएर 1.25 घन्टा भयो है। यसरी चाहिँ यो लोजिक यस्तो थियो। अब यो चाहिँ सिम्पल क्वेसन छ। यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर र रबरलाई चाहिँ माटो भनिन्छ भने फर्निचर केले बन्दछ भन्दाखेरि परालले बन्दछ। फर्निचर काठले बन्ने हो, काठलाई के भन्ने पराल भन्ने हो नि त। त्यही भएर प्रत्यक्ष रूपमा चाहिँ प्रश्नमा पराललाई, काठलाई चाहिँ पराल भनिएको छ, त्यही भएर। अब समूहमा नपर्ने अक्षर कुन हो भन्दाखेरि यो चाहिँ सिम्पल क्वेसन छ, तर यो मिस्टेक गर्ने क्वेसन हो, किनभने VUOE यसको सही एन्सर चाहिँ ई हो। किन ई हो त भन्दाखेरि सिधा रेखाबाट बनेको अरू घुमाउरो रेखाबाट बनेको कारणले गर्दा ई चाहिँ यसको एन्सर हो। कसरी सिधा रेखा भन्नाले ABCD E पाँचौँ स्थानमा ई पर्छ, अरू कुनै पाँचौँ स्थानमा पर्दैन के। पाँचौँ भन्नाले ABCDE FGHI J हो, त्यसरी जे पाँचौँ स्थानमा पर्यो नि अर्कोको हो, त्यसरी कसै कुनैको पनि पाँचौँ स्थानमा पर्दैन। भी पनि बिच बिचमा पर्छ, घुमाउरो पर्छ, कुनै पनि पाँचौँ स्थानमा पर्दैन। त्यही भएर यसको लोजिक यस्तो किसिम थियो है। अर्को छ, यो चाहिँ मैले एक्सप्लेन गर्छु तपाईँलाई खत्रै तरिकाले। केबलको 8 6 7 17 10 भए ब्यागको कोड के होला त? अब हेर्नु यो कस्तो सजिलो थियो। यसलाई चाहिँ म I can explain, यसलाई म मजाले एक्सप्लेन गरिदिन्छु कस्तो हो भने यो कुरा चाहिँ केबलमा सीको के भनेको छ 8, ए को 6, बीको 7, एलको 17, ई को 10। अब यसलाई नै के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर बी दिएको छ, बी बिचको यहाँनिर हेर्नु त बी CAB छ नि, त्यो बीको चाहिँ यहाँनिर के छ त कोड भन्दाखेरि 7 छ भनेपछि यहाँनिर 7 हेर्नु पर्यो अप्सनमा, 2 छ यता सुरुमा, सेकेन्डमा 6 छ भने सेकेन्डमा 7, थर्डमा 7, फोर्थमा 2 भनेपछि यो एउटा 7 यहाँ भयो। फेरि ए हेर्दाखेरि ए को पनि 6, यहाँनिर फेरि 7 पछाडि 6 पनि छ। सी हेर्दाखेरि सीको कति भयो 8, यहाँनिर 8 पनि छ। अब त्यस पछाडि के को चाहिँ छैन। अब भनेपछि तिनवटा 7 6 8 मिलिसकेपछि अरू कुनै मिलेको छैन, अरू कुनैको मिलेको छैन अप्सन, यो मात्रै मिल्यो भनेपछि यो नै करेक्ट एन्सर रहेछ। 16 त भएको के को के भयो त कोड भन्दाखेरि 16 रहेछ, भनेपछि करेक्ट एन्सर यही भयो है। ल अब यसरी चाहिँ कुराहरू बुझ्नुपर्छ। अब अर्को प्रश्नतर्फ लागौँ। 21 30 22 31 23 32 24 भए चाहिँ यसको पछाडि चाहिँ अक्षर के हुन्छ त? यसको चाहिँ 33 हुन्छ। किन 33 हुन्छ? श्रृङ्खलाबद्ध छ, दुई श्रृङ्खला छ। पहिलो श्रृङ्खलामा 9 प्लस गरिएको छ, अर्कोमा 8 माइनस गरिएको। जस्तै 21मा 9 प्लस गर्दाखेरि 30 भयो, 30मा 8 माइनस गर्दाखेरि 22 भयो, 22मा फेरि 9 प्लस गर्दा 31 भयो, फेरि त्यसमा माइनस 8 गर्दाखेरि के भयो 23 भयो। यसरी गरेर माइनस प्लस माइनस गर्दै गइएको छ। या यसलाई यसरी पनि बुझ्न सकिन्छ कि एउटा छोडेर अर्कोमा एक एक प्लस गरेर जम्प गरेको छ। जस्तै 21 पछि एउटा जम्प गरेर अर्को 22 भयो, 22 पछि एउटा जम्प गरेर 23 भयो, 23 पछि एउटा जम्प गरेर 24 भयो, त्यसै गरेर 30 पछि एउटा जम्प गरेर 31 भयो, 31 पछि अर्को जम्प गरेर 32 भयो। यसको एन्सर चाहिँ के हो त? अब 24 आएको छ भनेपछि 32 पछि आउने के हो त? 33, त्यही भएर 33 भयो। या यसो गर्दा नि भयो, 24मा अब 9 प्लस गर्दाखेरि 33 आउँछ, त्यो गर्दा पनि एन्सर आयो है। अब अर्को छ, कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशातर्फ हिँड्न सुरु गर्छ, केही वर पुगेपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पूर्ण बायाँ मोडिएर केही टाढा पुग्छ। त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्यो भने ऊ व्यक्ति कुन दिशातर्फ हिँडिरहेको छ? अब सिम्पल छ, यसको एन्सर म भन्नुभन्दा अगाडि तपाईँलाई म बुझाइ नै दिन्छु। यदि दक्षिणतर्फ हिँडिरहेको छ भने उसको बायाँपट्टि के हुन्छ त भन्दाखेरि हिँडिरहेको बेला, दक्षिणतर्फ हिँडिरहेको बेला के हुन्छ बायाँ? पूर्व हुन्छ नि त बायाँ भनेको। अब पूर्वतर्फ हिँड्नु, फेरि बायाँ मोडो भनेपछि पूर्वको उसको हात पूर्व हुँदाखेरि बायाँ कता हुन्छ भनेपछि उत्तरतर्फ हुन्छ, उत्तरतर्फ मोडियो। त्यसपछि फेरि मोडिएपछि फेरि दायाँ मोडियो भनेपछि उत्तरतर्फ हुँदाखेरि हात कता हुन्छ? दायाँ हुन्छ, भनेपछि दायाँतर्फ भयो। दायाँको हात कता हुन्छ? पूर्वतर्फ हुन्छ। फेरि पूर्वतर्फ मोडियो भने ऊ हिँडिरहेको छ कता? पूर्वतर्फ। दिशागत घुमाइ अनुसार चाहिँ यो यस्तो हुन्छ। अब 20को, एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि फेरि यस्तै डाइरेक्सन एन्ड डिस्टेन्सको कुरा छ यहाँ पनि। त्यसपछि दक्षिण दिशामा 5 किलोमिटर हिँड्छ, फेरि ऊ पूर्व दिशातिर फर्केर 2 किलोमिटर चाहिँ हिँड्छ, त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किलोमिटर हिँड्छ भने ऊ पहिलेको बिन्दुबाट कति टाढा छ? यसलाई चाहिँ मैले एउटा मजाले एक्सप्लेन गर्ने खालको तपाईँलाई मैले बनाइदिएको छु। यसको सही एन्सर चाहिँ 5 हो, 5 किलोमिटर। किन हो भन्दाखेरि लजिक नेट चाहिँ 5 किलोमिटर आउँछ होइन, डिस्प्लेसमेन्ट 5 किलोमिटर आउँछ। अब यो चाहिँ यो दिशा दूरी डाइरेक्सन एन्ड डिस्टेन्सको प्रश्न हो। चारै चरणमा बुझौँ यसलाई है। दिएको चाल के छ भने 1 किलोमिटर चाहिँ पूर्वमा हिँडेको छ, फेरि त्यस पछाडि मोडिएर 5 किलोमिटर दक्षिणमा हिँडेको छ, फेरि मोडिएर 2 किलोमिटर पूर्वमै हिँडेको छ, अन्त्यमा ऊ 9 किलोमिटर उत्तरमा हिँडेको छ। अब पूर्व चाहिँ होरिजेन्टल हिसाबले हेर्दाखेरि पूर्वमा चाहिँ ऊ 1 प्लस 2 किलोमिटर हिँड्यो, जम्मा जम्मी 3 किलोमिटर टाढा गएको छ पूर्वतर्फ हैन, पश्चिममा छँदै छैन। कुल दूरी कति भयो त भन्दाखेरि 3 किलोमिटर भयो। ऊ कुल दूरी 3 किलोमिटरसम्म हिँडेको छ पूर्वतर्फ, पश्चिममा छँदै छैन, पूर्वतर्फ कुल दूरी 3 किलोमिटर। मजाले बुझ्नु है। अब उत्तरतर्फ उसले टोटल हिँडेको भनेको 9 किलोमिटर छ, तर दक्षिणमा 5 किलोमिटर हिँडेको छ नि त हैन। दक्षिणमा 5 किलोमिटर हिँडेको छ भने त माइनस भयो यता 5 किलोमिटर, 9मा 5 माइनस गर्दा कति भयो? 4 किलोमिटर रह्यो। भनेपछि ऊ उत्तरतर्फ 4 किलोमिटर मात्रै हिँडेछ क्या टाढा। जस्तै म मेरो घर 5 किलोमिटर टाढा छ, बुझाइदिन्छु है तपाईँलाई, 5 किलोमिटर टाढा छ, अनि मेरो घरदेखि हैन म जहाँ छु त्योदेखि घर 5 किलोमिटर टाढा छ, म जहाँ छु त्योदेखि मेरो विद्यालय चाहिँ 4 किलोमिटर टाढा छ। अब म विद्यालयतर्फ 2 किलोमिटर आएँ अनि घरतर्फ म 7 किलोमिटर हिँडेँ भनेपछि त हिँडेँ भने अब 5 किलोमिटर जुन ठाउँमा थिएँ त्यहाँदेखि 5 किलोमिटर हो, तर 2 किलोमिटर हिँडेपछि माइनस 2 किलोमिटर भयो नि त, फेरि 2 किलोमिटर हिँड्नु पर्यो नि त, त्यही भएर 7 किलोमिटर मात्रै घर पुगिन्छ। त्यसै गरेर यसमा पनि त्यस्तो हो। यसको सही एन्सर 4 किलोमिटर हुन्छ। सही एन्सर आएको छैन है, उत्तरतर्फ कति हिँडियो भन्दाखेरि टोटल 4 किलोमिटर। अब दूरी निकाल्ने सूत्र के छ भने पाइथागोरसबाट निकाल्न सकिन्छ। जस्तै दूरी छ पूर्वमा, पूर्व प्लस उत्तर, यसलाई सिक्वेन्समा गर्दाखेरि कसरी हुन्छ भन्दाखेरि पूर्वमा 2 हैन, उत्तरमा 2, अनि त्यसै गरेर 3 2 र 4 2 गर्दाखेरि के हुन्छ त भन्दाखेरि 3लाई 3 गुणा गर्दाखेरि कति हुन्छ त भन्दा 9 हुन्छ, 4लाई 4 गुणा गर्दाखेरि कति हुन्छ भन्दाखेरि त 16 हुन्छ। यसरी गरेर 9 र 16 जोड्दा 25 भयो। तर यसको 25को 1 गुणा कति हुन्छ त भन्दाखेरि 1 गुणा भन्न आएछ 25को 5 गुणा भयो, 5 गुणाको 1 गुणा गर्दाखेरि 5 हुन्छ, त्यही भएर 5 किलोमिटर भयो। यसलाई चाहिँ जस्तै यसरी पनि बुझ्न सकिन्छ कि 3 किलोमिटर यता के अरे पूर्वतर्फ लाग्यो, अनि 3 किलोमिटर पछि यता उत्तरतर्फ कति लाग्यो त भन्दाखेरि 4 किलोमिटर लाग्यो। टोटल अरू अरू त झुक्क्याउनको लागि त गरेको 4 किलोमिटर लाग्यो भनेपछि टोटल गरेर 7 किलोमिटर आयो। 7 किलोमिटरलाई नै सिधा बाटो बनाउँदाखेरि चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 5 किलोमिटर आउँदो रहेछ है। यस्तो कुरा रहेको थियो।
अब 21औं प्रश्नमा हामी प्रवेश गर्दछौँ। 21औं प्रश्नको यस्तो छ, पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? यो त एकदमै सजिलो छ, गोर्खा राज्यका राजा थिए। सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ त भन्दाखेरि भक्तपुरमा पर्दछ है। अब अर्को प्रश्नतर्फ लागौँ। सूर्य विनायक मन्दिर कुन जिल्लामा छ भन्दाखेरि भक्तपुर भइगयो है। नेपालको पर्यटकीय राजधानी कुन हो भन्दाखेरि पोखरालाई चाहिँ सरकारले नेपालको पोखरालाई चाहिँ पर्यटकीय राजधानी भनेर घोषणा गरेको छ। 2036 सालमा जनमत सङ्ग्रह हुँदा राजा वीरेन्द्र थिए है। को थिए भन्दाखेरि वीरेन्द्र। मञ्जुश्रीले खड्गले काटेको स्थान के को हो त, कुन ठाउँ हो त भन्दाखेरि चोभार भन्ने काठमाडौँको उपत्यकाको पानी चाहिँ निकास गर्नको लागि यो काटिएको थियो। यो तपाईँले सोसियलमा निकै पढ्नु भएको छ है। र चीन र भारत दुवैसँग जोडिएका जिल्ला कतिवटा छन् भन्दाखेरि 3वटा छन्, ताप्लेजुङ, सङ्खुवासभा र हुम्ला। तिनवटा चाहिँ दुईटै जिल्ला दुईटै देशसँग जोडिएका देश जिल्लाहरू छन् है। सबैभन्दा बढी जिल्ला भएको प्रदेश चाहिँ कोशी हो, 14वटा जिल्ला छन्। यही कोशीको मोरङमा म बस्दछु। म पनि तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ है। नदी बहावका आधारमा नेपाल कति क्षेत्रमा छ भन्दाखेरि 3, कोशी, गण्डकी, कर्णाली। क्षेत्रफलका आधारमा सानो जिल्ला चाहिँ भक्तपुर रहेको छ। यो चाहिँ सबभन्दा सानो जिल्ला हो क्षेत्रफलका आधारमा है। यो चारवटा मध्ये नेपालको सबैभन्दा लामो नदी चाहिँ गण्डकी र सप्तकोशी र महाकाली नभइकन योभन्दा लामो नदी चाहिँ कर्णाली रहेको छ, नेपालको सबैभन्दा लामो नदी। सगरमाथा त सोलुखुम्बुमा छँदैछ, तपाईहरुलाई थाहा छँदैछ। राराताल कुन जिल्लामा पर्दछ भन्दाखेरि मुगु जिल्लामा पर्दछ। राराताल मुगु जिल्लामा पर्दछ। चारकोसे झाडी कुन क्षेत्रमा पर्दछ भन्दाखेरि यसको चाहिँ अप्सन मैले दिएको छुइनँ। चुरे, भित्री तराई अन्तर्गत पर्ने चुरेमा फैलिएको छ चारकोसे झाडी है। तराई क्षेत्रमा नपाइने जनावर चाहिँ चौरी गाई भन्ने हो है। यो जनावर चाहिँ तराई क्षेत्रमा पाइँदैन, यो हिमाली जनावर हो। नेपालको पहिलो संरक्षण क्षेत्र चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो, पहिलो घोषित गरिएको संरक्षण क्षेत्र हो। बाह्रसिंगे विशेष गरी शुक्लाफाटा, बाह्रसिंगे शुक्लाफाटामा पाइन्छ। बाह्रसिंगे विशेष गरेर शुक्लाफाटामा पाइने गरिन्छ है। नेपालमा शिकार आरक्ष कति प्रकारको छ भन्दाखेरि एउटा मात्रै छ, ढोर पाटन मात्र शिकार आरक्ष हो। शिकार आरक्ष भनेको चाहिँ शिकारहरूलाई चाहिँ बुझाइरहनु त आवश्यक छैन र पनि बुझाइदिन्छु। शिकारहरू चाहिँ गर्नु हुँदैन त्यो क्षेत्रभित्र भनेर त्यहाँनिर चाहिँ शिकार बन्देज गरिएको, त्यहाँनिर चाहिँ बार लगाइएको आरक्षण हुन्छ हो। त्यो चाहिँ एउटा मात्रै छ नेपालमा भन्ने कुरा हो। धान नाच कुन जातिको भन्दाखेरि राजवंशीको मौलिक सामुदायिक नाच हो धान नाच। नेपालको संविधानमा अनुसूची 9 वटा रहेका छन्। 2072 मा 72को संविधान अनुसार चाहिँ 9 वटा अनुसूचीहरू रहेका छन्। नेपालको संविधान कहिले जारी भयो भन्दाखेरि 2072 साल असोज 3 गते चाहिँ जारी भएको थियो। अब हाम्रो वस्तुगत प्रश्न सकिएको छ, यसको उत्तर सकिएको छ। अब विषयगत 60 अङ्कको, पहिला नेपालीमा 20 अङ्कको, त्यस पछाडि बाँकी रहेको 40 अङ्कको पनि हामी गर्छौँ, सर हामी गर्छौँ है। अब पहिलो थाहा छँदैछ तपाईहरुलाई, पहिला हाम्रो विषयगतमा नेपालीको 20 अङ्कको विषयगतमा पहिला तीनटा मध्ये दुईटा प्रश्न आउँछ कि त तपाईहरुलाई निबन्ध लेख्न आउँछ। यो बारेमा म तपाईहरुलाई फेरि अर्को भिडियो ल्याइहाल्छु, म आज भोलि नै ल्याइहाल्छु। कि त निबन्ध आउँछ कि त निवेदन लेख्न आउँछ हैन, निवेदन हैन, कि त तपाईहरुको आफ्नो नेसनल एन्थम अर्थात् राष्ट्रिय गान चाहिँ लेख्न आउन सक्छ। तीनटा मध्ये दुईटा फिक्स आउला है। यहाँनिर त्यतिखेरको यो पोहोरको सालमा चाहिँ यो एसे अर्थात् निबन्ध र अर्को निवेदन, निबन्ध र निवेदन दुईटा आएको थियो। पहिला निबन्ध के शीर्षकमा भने अनुशासनको महत्त्व, अनुशासनको किन महत्त्व छ त्यही कसमा भन्दाखेरि प्रहरी जवानमा अनुशासन महत्त्वपूर्ण छ। किनभने यो हरेक कुरा म एकदमै राम्ररी यहाँ व्याख्या गरेको छु। मैले तपाईलाई पढिरहिनँ, तपाईले पढ्नुहोला, एकदम राम्रो कुरा यहाँ व्याख्या गरेको छु। अब अर्को 2 नम्बरमा क्वेसन छ, कार्यालयमा बिहानको समयमा योग ध्यानको कक्षा होस् भनी प्रहरी जवानले आफ्नो कार्यालयका प्रमुखलाई लेख्ने निवेदनको नमुना तयार गर्नुहोस्। प्रहरी जवानको नाम उत्तम हो, उत्तम लेखिदिए हुन्छ। अब यो तपाईलाई थाहा छ, निवेदन लेख्दाखेरि पहिला मिति हो त्यो कुराहरू लेख्नुपर्छ। अब निवेदन भनेको चाहिँ रिक्वेस्ट गर्ने क्या, रिक्वेस्ट गर्ने हो, एप्लिकेसन हैन, एप्लिकेसन लेटर भनौँ न, रिक्वेस्ट लेटर भन्दा नि हुन्छ हो, रिक्वेस्ट गर्ने हो। त्यही भएर सुरुमा तपाईहरुले मिति लेख्नु पर्यो, अनि कति प्रति हो, यो प्रति आवश्यक त्यति छैन। कार्यालयको प्रमुखको नाम लेख्ने, जस्तै कार्यालय प्रमुखको नाम कसलाई लेखिरहनु भएको छ तपाईले निवेदन, त्यो लेख्ने। अनि त्यसपछि कार्यालयको नाम लेख्ने, कार्यालयको नाम जस्तै जिल्ला प्रहरी कार्यालय भन्दा हुन्छ, जस्तै कुन कार्यालय हो कार्यालयको नाम लेख्ने। अनि त्यस पछाडि त्यसको ठेगाना कहाँनिर छ त्यो कार्यालय, त्यसको ठेगाना, अनि मुनि लेख्ने विषय। विषय के हो त? योग ध्यान कक्षा सञ्चालनको सम्बन्धमा। महोदय, म प्रहरी जवान उत्तम, यहाँ के भनेको छ त? तपाईको नाम लेख्ने होइन, उत्तम भन्ने एउटा नाम दिएको छ, हो त्यो नाम लेख्नुहोस् भनेको छ के। म प्रहरी जवान उत्तम विनम्रतापूर्वक अनुरोध गर्दछु कि कार्यालयमा बिहानको समयमा शारीरिक र मानसिक स्वास्थ्य सुधारको लागि योग ध्यान कक्षा सञ्चालन गरियोस्। यसले जवानहरूको तन्दुरुस्ती र मानसिक शान्तिमा सहयोग पुग्नेछ र कार्यकुशलता बढाउनेछ। तसर्थ मेरो यो निवेदन स्वीकृत गरी योग ध्यान कक्षा सञ्चालन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, धन्यवाद भनी भवदीय भन्नाले निवेदक भन्ने बुझिन्छ, निवेदक लेख्दा पनि हुन्छ। भवदीय चाहिँ एउटा उच्च स्तरीय अलिकति प्रोफेसनल मान्छे, अलिकति खतरा मान्छे, खतरा भन्दा नि अलिकति लाइक औपचारिक लेख्ने मान्छेले भवदीय लेख्न सक्नुहुन्छ। निवेदक लेख्दा पनि फरक पर्दैन। अब त्यहाँनिर के भनेको छ, आफ्नो नाम उत्तम लेख भनेको छ, उत्तम नै प्रहरी जवान, आफ्नो हस्ताक्षरहरू पनि गर्दा भयो, नगर्दा पनि फरक परेन। कुरा त्यो रहेको थियो। अब 3 नम्बरमा तल दिएका निर्देशन बमोजिम उत्तर लेख्नुहोस्। 5वटा क्वेसन छन्, 5वटाको 2-2 मार्क्स आउँछ, 10 मार्क्सको क्वेसन आउँछ। एउटा क्वेसन छ, कोष्टकमा दिएको बमोजिम वाक्य परिवर्तन गर्नुहोस्। अब यहाँ दुईवटा क्वेसन कोष्टकमा दिएको छ, दुईटाको 1-1 मार्क्स 2 मार्क्स आयो है। कोष्टकमा सासु घरमा आउनुभयो, यसलाई चाहिँ पुरुष पुलिङ्गमा चाहिँ परिवर्तन गर्ने है। पुलिङ्ग मात्रै भन्दा नि बुझ्नुहुन्छ। पुलिङ्ग भनेपछि सासूलाई ससुरा बनाइदिने, ससुरा बा भन्दा नि हुन्छ, नभन्दा नि हुन्छ, आउनुभयो, सक्यो त। उर्मिला सधैँ विद्यालय जान्छिनलाई अकरण बनाइदिने। अब अकरण बनाइदिँदा उर्मिला सधैँ विद्यालय जाँदिनन् होइन क्या, उर्मिला कहिल्यै विद्यालय जाँदिनन्। अब सधैँ विद्यालय जाँदिनन् त मिल्दैन नि त हो। अब अर्को तल दिएका शब्दको अर्थ लेख्नुहोस्। विशुद्ध र सरलको अर्थ लेख्नुपर्दा विशुद्ध भनेको शुद्ध, मिलेको, कुनै मिलावट नभएको है। विशुद्ध भनेको शुद्ध, एकदमै कुनै मिलावट नभएको। सरल भनेको सोधार, सजिलो बुझ्न मिल्ने, एकदमै सरस भन्ने बुझिन्छ है। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग। अटुट भनेको के हो? मित्रता, जीवनभर नटुटिरहने मित्रता हो। अब यसलाई वाक्यमा प्रयोग गर्दा उनको मित्रता जीवनभर अटुट रह्यो। अचेतको सडक दुर्घटनामा परेपछि उनी अचेत भए, सकियो त। अब यसको पनि विपरीत शब्द लेख्नुपर्ने, आस्तिकको नास्तिक, वीरताको कायरता। तलको वाक्य शुद्ध पारि। जस्तै यहाँनिर तपाईँलाई दुईटा मात्रै शब्द दिएको छ, दुईटा मात्रै तपाईँलाई वर्ड दिएको छ अशुद्ध, तर एक्जाममा अझै 3-4वटा पनि आउन सक्छ। यो चाहिँ जीवनमा जी रसो दिएको छ, सङ्घर्षमा यो स अर्को दिएको छ, यही दुईटा मात्रै मिस्टेक छ, रातो लगाइदिएको छु मैले है। अब हामी अङ्ग्रेजीतर्फ लाग्यौँ। अङ्ग्रेजी सकेपछि म्याथ, अनि त्यस पछाडि हाम्रो समाप्त हुन्छ है। ल, अङ्ग्रेजीमा ट्रान्सलेट the following भनेको छ। यो यस्तै यस्तै किसिमको भिडियोहरू पनि म ल्याइहाल्छु है तपाईँहरूको लागि, तुरुन्तै कुरेर बस्नु होला। ट्रान्सलेट गर्नुपर्ने तिनवटा ट्रान्सलेट गर्नुपर्ने छ, दुईवटा प्रायः जसो दुईवटा नेपालीमा दिन्छ र इङ्ग्लिसमा परिवर्तन गर भन्छ, एउटा इङ्ग्लिसमा दिन्छ र नेपालीमा परिवर्तन गर भन्छ, जसरी पनि दिन सक्छ मिक्स गरेर। तिनवटा क्वेसन छ, 3 नम्बर आउँछ, प्रत्येकको 1 नम्बर। I ate a mango, तिन चारवटा वर्डदेखि माथि लाँदैन, तिन चारवटा शब्ददेखि माथि लाँदैन, तिन चारवटा शब्दहरूदेखि माथि लाँदैन। एउटा वाक्यभन्दा एउटा वाक्य तिन चारवटा शब्दको, त्यो पनि प्रायः प्रेजेन्ट टेन्समा हुन्छ, त्योभन्दा माथि लाँदैन। तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, डराउनु पर्दैन। I ate a mango into Nepali भनेको छ, म आँप खान्छु। ऊ पुस्तक पढ्छ, he she reads a book. He मात्रै भन्दा नि हुन्थ्यो, तर ऊ भन्नाले छोरी मान्छे, स्त्रीलिङ्गलाई पनि ऊ भन्ने गरिन्छ र मैले he C दुइटै राखिदिएँ है, जे राख्दा पनि मिल्छ तपाईँहरूको। सीता विद्यालय जान्छिनको सीता गोज टु स्कुल है। अब write the meaning of the following words in Nepali. गभर्मेन्टलाई सरकार भनिन्छ, स्यालेरीलाई तलब या वेतन भनिन्छ, ब्रिजलाई पुल भन्ने गरिन्छ, थाहा छ तपाईँलाई। Match the following words given in column A to column B। तिनवटा मिलायो भने 3 नम्बर आउँछ। यो त सजिलो छ। कोलम एमा इन्जिनियर, सेफ अनि जर्नलिस्ट। इन्जिनियरको काम के हुन्छ? कन्स्ट्रक्सनको काम हुन्छ। सेफको कुकिङको काम हुन्छ, जर्नलिस्टको म्यागजिनको काम हुन्छ। अर्को छ write the following numbers in word। तिनवटा लेख्यो भने 3 नम्बर आयो। 105लाई 105, 89लाई 89 लेखेर 123लाई 123। यो सजिलो छ, तपाईँले गर्नुहुन्छ। अब इङ्ग्लिसको अन्तिममा छ write the singular and plural Form of the words given below as indicated in brackets भनेको छ। 3 नम्बर आयो यसमा पनि। बुक्सलाई सिङ्गुलरमा लाँदाखेरि बुक, बुक्स भनेको बहुवचन, एक वचन, सिङ्गुलर एन्ड प्लुरल भनेको चाहिँ के हो भने बहुवचन र एक वचन हो। पप्पी भनेको एक वचन भयो, सिङ्गुलर भयो। प्लुरलमा लग्दाखेरि पप्पिज हैन, धेरैवटा कुकुरहरू, मतलब कुकुरका बच्चाहरू भन्ने बुझिन्छ। पप्पी भन्ने बित्तिकै कुकुर नै भन्दा नि फरक परेन। माउस, माउस भनेको चाहिँ प्लुरल भयो है। अब माइस वा माउसेस भन्दाखेरि चाहिँ यसको माउस भन्दाखेरि चाहिँ सिङ्गुलर भयो, एउटा मात्रै। माइस वा माउसेस भन्दाखेरि चाहिँ प्लुरल भयो। माउस भनेको चाहिँ मुसा भन्ने बुझिन्छ है। अब गणिततर्फ अघि बढौँ। यसको अङ्कभार 25 रहेको छ, अन्तिम पनि हो हाम्रो। अब यस पछाडि हाम्रो सकिन्छ अहिलेको लागि है। पहिला हाम्रो जोड गर्नुहोस् भन्ने आउँछ। पहिला जोड गर्ने दुई तरिकाको आउँछ, यसै गरेर प्लस गरेर आउने अनि यता अर्कै तरिकाको आउँछ। यो तपाईहरुको 400 100 जोड्दाखेरि 500 भयो, 50 50 जोड्दाखेरि 100 भयो, यता अनि 19 र अनि 6 जोड्दाखेरि बाँकी रहेको अनि 635 निस्केको। यसरी गर्दा र तपाईहरुको यो ट्रिक पनि छ के, ट्रिक पनि म सिकाउने छु। अहिले चाहिँ क्वेसन एन्सर मात्रै गरेको र ज्यादा मैले भनिरहिनँ हजुरहरूको लागि है। ठ्याक्कै एन्सर भने अलिअलि बुझाइदिएँ, यसको पनि ट्रिकहरू पनि म सिकाउँछु। अब घटाउ गर्नुहोस् भन्यो भने दुईटा क्वेसनको एन्सर गर्दाखेरि 1.5 1.5 गरेर 3 आउँछ। घटाउमा त अब अगाडिको सँग पछाडिको घटाउने हो अनि निस्केको शब्द लेख्ने हो। यहाँ पनि त्यसै गरेर गुणन गर्ने पनि सेम टु सेम छ। म सबै ट्रिकहरू सिकाइदिन्छु। यसरी क्वेसनहरू आउँछ, यसरी गर्न सकिन्छ तपाईहरुले एन्सर। अब अर्को छ, यिनीहरू चाहिँ अलिक ट्रिक मिलाएर गर्यो भने सक्नुहुन्छ है तपाईहरुले। तल दिएका अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नुहोस्। 55 55 नै भइहाल्यो, 485, 7279, 43लाई 43, 815, 20103, यो कुराहरू छन्। अब सरल गर्नुहोस्, यो चाहिँ अलिक धेरैले मिस्टेक गर्ने हो। सरलमा बदमास भन्ने एउटा रुल हुन्छ, त्यो रुल अपनाउनु पर्छ। त्यो रुलमा के हुन्छ, पहिला ब्राकेटहरूको गर्नुपर्छ भन्ने हुन्छ हैन, अनि त्यस पछाडि भागा गर्ने, अनि गुणन गर्ने, त्यस पछाडि चाहिँ प्लस गर्ने, अनि माइनस गर्ने हो, त्यस्तो कुराहरू हुन्छ। अब त्यही कुरा यहाँ पनि छ, जस्तै 28 प्लस 3 गुणा 4 माइनस 12 भनेको छ। अब 28 प्लस 3 गुणा 4 माइनस 12 गर्दाखेरि पहिलो गुणन गर्ने, पहिला के भनेको छ गुणन, 3 र 4 गुणन गर्दा 12 भयो। अब 28 र 12 प्लस गर्ने, 3 र 4 गुणन भइसक्यो, गुणन पछाडि अब भागा गर्नु पर्थ्यो, पहिला पहिला ब्राकेट गर्नु पर्थ्यो, ब्राकेट छैन, भागा गर्नु पर्थ्यो, भागा छैन, गुणन छ, गुणन गरिसक्यो। अब प्लस गर्नुपर्ने, प्लस पछि माइनस भनेपछि 12 आयो रिजल्ट। यता 28सँग प्लस 12 गर्दाखेरि कति भयो, कति भयो त भन्दाखेरि 40 भयो। अब 40सँग यता माइनस 12 पनि भनेको छ नि त, फेरि 12 गर्दाखेरि 28 आयो, उत्तर 28 आयो। यसरी अर्को सरल छ, यता चाहिँ फेरि ब्राकेटहरू पनि छ। ब्राकेटहरू 70 प्लस 2 ब्राकेटमा 4 प्लस 10 ब्राकेटमा 10 प्लस 5 माइनस 7 ब्राकेट क्लोज, अन्तिममा फेरि क्लोज। भित्रको कोष्टक पहिला चाहिँ भित्रको 10 प्लस 5 माइनस 7 गर्दाखेरि कति आउँछ, भित्रको 10 प्लस 5 गर्दाखेरि 15, त्यसमा 7 माइनस गर्दाखेरि 8 आयो। पहिलो ब्राकेटको 8 आयो एन्सर। दोस्रो अब अर्को 4 प्लस 8 12 भयो, 4 प्लस 8 यहाँनिर छ नि त, अनि अलिकति बाहिर यहाँनिर छ कि छैन, 4 प्लस 8 गरेर यहाँ हो, यो 4 प्लस 8 गरेर यहाँनिर भित्र आएको 8, टोटल गरेको 8, अनि यता 4 गर्दाखेरि कति भयो, 12 भयो एन्सर है, एन्सर 12 भयो। अब यहाँनिर क्वेसन चाहिँ नगरौँ, 12 भयो। अब यति मात्रै भएको छैन, अझै यहाँनिर बाहिर 70 प्लस 2 पनि छ। अब जहिले पनि तपाईलाई म के भन्छु भने, जहिले पनि यदि ब्राकेट छ भने ब्राकेटभन्दा अगाडिको त्यो अगाडिको म्याथमा चाहिँ के हुन्छ भने ब्राकेटभन्दा अगाडिको त्यो नम्बरमा चाहिँ जहिले पनि मल्टिप्लाई हुन्छ, केही छैन यदि भने मल्टिप्लाई हुन्छ। 2मा यो 12 जुन रिजल्ट आएको छ, यता 4 प्लस 10 प्लस 5 प्लस 5 माइनस 7 गरेर सबै गरेर जुन 12 रिजल्ट आएको छ, त्यसमा चाहिँ 2 को के हुन्छ त? यहाँनिर रहेको 2 छ नि, के हुन्छ त भन्दाखेरि ब्राकेट छ यहाँनिर, ब्राकेटको अगाडिको के अरे नम्बर चाहिँ जहिले पनि मल्टिप्लाई हुन्छ, त्यो बुझ्नुहोस्। भनेपछि 12सँग मल्टिप्लाई हुनु पऱ्यो, 12सँग 2 मल्टिप्लाई भएपछि 24 आयो। अब अझै पनि रिजल्ट आएको छैन, प्लस 70 त गर्नु पऱ्यो। 24मा 70 प्लस गर्दा कति आयो त नम्बर भन्दाखेरि 94। भनेपछि एन्सर चाहिँ 94 आयो। यसरी है, यस्तो कुराहरूले बिगार्छ है। अर्को प्रश्न छ, हरिसँग रु 478 थियो, उसलाई रामले रु 252 सापडी दियो भने हरिसँग जम्मा कति रुपियाँ छ? यो त जोड्ने हो, तपाईँले गरिहाल्नुहुन्छ। 478 र 252 जोड्ने, 1000 निस्क्यो, सक्यो क्वेसन। अर्को, एउटा पुस्तकको मूल्य रु 478 पर्दछ भने 3 दर्जन पुस्तकको मूल्य कति रुपियाँ पर्ला? अब यो त गुणन गरेर अनि प्लस गर्ने हो। पहिला पहिला एक दर्जनमा कतिवटा हुन्छ पुस्तक भनेर बुझ्ने, 12वटा हुन्छ। अनि 478 इन्टु 12 गर्दाखेरि कति निस्किन्छ, अनि जति निस्क्यो त्योको फेरि इन्टु 3 गर्दाखेरि निस्किहाल्छ। जस्तै एउटा पुस्तकको मूल्य 478 पर्दछ भने 3 दर्जन पुस्तकको मूल्य 3 दर्जन भनेको 3 इन्टु 12 गर्नु पऱ्यो कि हैन। 12 एक दर्जनमा 12 भयो, 3 दर्जनमा 36 पुस्तक भयो। 418 इन्टु 36 गर्दाखेरि त एन्सर निस्किहाल्यो 17,208 है। यस्तो कुरा छ। अब अन्तिम प्रश्न छ अहिलेको हाम्रो यो भिडियोको अन्तिम प्रश्न, 35लाई 7ले भाग गरेर 15 जोड्दा कति हुन्छ? पहिला 35ले 7लाई भाग गर्ने, कति हुन्छ? जस्तै 5 5 5 5 5 गरेर 7वटा 5 हुनै पऱ्यो, त्यही भएर 5 भयो एन्सर। अब 35लाई 7ले भाग गरेर चाहिँ 15 जोड्दा 5सँग अब 15 जोड्नु पऱ्यो, यसको एन्सर 2 भयो। यसरी चाहिँ हाम्रो एन्सर आएको छ। The end. Subscribe, thank you, see you next video है। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरेर साथ दिनुभयो। केही कमी कमजोरी भेट्नुभयो भने कमेन्टबाट जानकारी गराउन सक्नुहुन्छ र अर्को भिडियोमा जोडिनको लागि मेरो च्यानलमा सदस्यता प्राप्त गर्न सक्नुहुन्छ, सब्सक्राइब गरी साथीहरूलाई सेयर गरेर है। र आउँदो 17 गतेको एक्जामको लागि, परीक्षाको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। धन्यवाद। म छिट्टै अर्को भिडियो ल्याइहाल्नेछु है। धन्यवाद।